हेलो गाइज, हजुरहरूलाई स्वागत छ मेरो my YouTube च्यानलमा। अनि आजको भ्लग चाहिँ स्पेसल नै छ, किनकि म इन्डियाको ठाउँमा घुम्नको लागि जाँदैछु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। अनि मोबाइल बिग्रेको कारणले गर्दा आजभोलि भ्लग गराउनु भएको थिएन। अब स्टार्ट है भिडियो। म चाहिँ अब यो साइकल लिएर राखिसकेको छु। अब म चाहिँ रोडको साइडतिर छु, घुम्नुको लागि जाँदैछु। अनि म आफ्नो काम गर्ने ठाउँभन्दा धेरै टाढा छु। अनि रोडमा चाहिँ यस्तो रमाइलो छ कि, अनि कस्तो भन्दाखेरि बाइकहरू गाडीहरू हिँडिरहन्। अनि रोडको साइडमा चाहिँ एउटा बोर्ड पनि रहेछ। अनि उता चाहिँ अर्को खेती। अनि ठाउँ मलाई चाहिँ बवालै लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला, मन परेमा कमेन्ट गर्नुहोला अनि आफ्नो मनको कुराहरू लेख्नुहोला भन्न चाहन्छु। अनि म चाहिँ यहाँ बसेर मस्त भिडियो बनाउँदै थिएँ, किनकि अनि हिजो अस्ति चाहिँ मोबाइल अनि बिग्रेको कारणले गर्दा क्यामेराहरू भ्लग गराउनु पाएको थिएन। अनि हजुरहरूलाई माफी चाहन्छु। यहाँ चाहिँ मन्दिर पनि रहेछ। अनि मन्दिरलाई चाहिँ टाढादेखि भिडियो सुट गरेर यहाँ दर्शन दिन चाहेँ। अनि हजुरहरूलाई कस्तो लाग्छ मन्दिरहरू अनि यो ठाउँ कमेन्ट गरेर भन्नुहोला। म चाहिँ यहाँ तलको गाउँसम्म जानेछु घुम्नको लागि। म चाहिँ तल गाउँसम्म जानेछु, किनकि आजसम्म त्यहाँ गाउँसम्म गएको थिइनँ। अनि साइकलमा अनि धौ त भइहाल्छ, अब उकालो ओह्रालो हुन्छ। अनि म चाहिँ अब जाँदैछु, एउटा हातले साइकल चलाइरहेको छु, एउटा हातले भिडियो बनाइरहेको छु। अनि हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला। अनि यो ठाउँ देखाउने छु। हजुरहरूले आफ्नो मनको कुराहरू कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु गाइजहरू। अनि हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरेर भन्नुहोला। अनि म चाहिँ आधा बाटोसम्म पुगिसकेँ।
यहाँ चाहिँ अब बवाल बवाल खेतीहरू गरिरहन् कि, अनि मलाई खुसी लाग्यो, रमाइलो लाग्यो इन्डियाको ठाउँमा। अनि इन्डियाको ठाउँमा पानी नहुने ठाउँमा पनि यत्तिकै खेती गर्छन् भने चाहिँ हाम्रो नेपालमा चाहिँ पानी हुने ठाउँमा पनि खेती गर्दैनन् कि। मलाई चाहिँ दुःख लाग्छ नेपालको नेताहरू भनौँ कि या जनताहरू भनौँ, सबै भ्रष्टाचारहरू मात्रै छन्। अनि हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला। यो ठाउँ चाहिँ बवाल छ, फेरि रोडहरू मस्त छन्, राम्रो लाग्यो मलाई चाहिँ, किनकि यस्तै नेपालमा अनि पिस भइदिएको भए कति रमाइलो हुन्थ्यो होला। यहाँ साइडमा चाहिँ यो मासहरू बोइरहेको रहेछन्, अनि मासको चाहिँ खेती पनि गरिरहेको रहेछन्। मलाई चाहिँ राम्रो लाग्यो। अनि म चाहिँ यो गाउँमा पुगिसकेँ। अनि गाउँको नजिकै, अब गाउँभन्दा तल त जान सकिनँ, किनकि पछि माथि जानुको लागि पनि अप्ठ्यारो हुन्छ। त्यसले गर्दा टाढैदेखि भिडियो सुट गरेर देखाउँदैछु हजुरहरूलाई। कस्तो लाग्छ भन्नुहोला। आज चाहिँ मौसम पनि राम्रै छ, अनि शीतल भएको कारणले गर्दा इन्डियातिर चाहिँ अनि हावापानी ठिकै हुँदो रहेछ, मलाई पनि थाहा थिएन। अनि यहाँ पनि सबै प्रत्येक घरहरूमा चाहिँ नरिवलको बोटाहरू हुँदो रहेछ। यो कारण चाहिँ के रहेछ थाहा भएन। म चाहिँ अब यहाँभन्दा माथि उकालो छ, अनि साइकल चाहिँ चलाउँदाखेरि अप्ठ्यारो हुन्छ। अनि म चाहिँ माथि यहाँ प्रतीक्षालय पनि रहेछ बस्नुको लागि। मलाई चाहिँ तलदेखि आउँदाखेरि उकालोमा साइकल चलाउँदाखेरि धौ भइरहेको थियो, त्यसले गर्दा म चाहिँ यहाँ बस्दै भिडियो सुट गर्दैछु। अनि यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि इन्डियातिरको सिस्टममा अनि जहाँ बस्ने ठाउँ हुन्छ नि, त्यहाँ चाहिँ पानीहरू को नल्का नभए पनि, धाराहरू नभए पनि मटकामा पानी चाहिँ हुँदो रहेछ। खुसी लाग्यो। इन्डियामा चाहिँ फेमस मटकाहरू हो। मटकामा चाहिँ पानीहरू चिसो पनि हुन्छ नि त, त्यही भएर होला सायद। यहाँ चाहिँ दुइटा रहेछ। अनि खोइ अनि आज चाहिँ पानी छैन त्यसमा, अब एउटामा चाहिँ पानी छ। यो चाहिँ अब के कारणले गर्दा हो त्यो थाहा भएन मलाई। खुसी चाहिँ लाग्यो। अब यहाँ यत्तिकै सुविधा हुनु पनि धेरै नै हो। मलाई चाहिँ राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ?
भन्नु होला। अनि एउटा कुरो चाहिँ के भन्दाखेरि अब यहाँ बस्नुको लागि चाहिँ अब राम्रो पनि रहेछ क्या, बस्नुको लागि पनि राम्रो रहेछ। अनि घाममा चाहिँ रोडहरूको साइडमा हिँड्दाखेरि, रोडको साइडमा चाहिँ अब हिँड्दाखेरि अनि आफूलाई घाम भयो भने अनि कसैको बाइक गाडीहरू बिग्रियो भने यहाँ बस्नुको लागि चाहिँ शीतलमा ठिकै रहेछ, ठिकै छ। यत्तिको पनि हुनु नि धेरै हो। अनि म नेपालमा चाहिँ कहिले हुन्छ त्यो त मलाई थाहा भएन। हजुरलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो भन्नुहोला, कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला, नयाँ साथीहरूलाई हेल्प सपोर्ट गर्नुहोला भन्न चाहन्छु। नयाँ युट्युबर हो अनि त्यस्तो नलेज चाहिँ छैन। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने राम्रो भ्लगहरू एडिटहरू गरेर बनाउने छु। एडिट गरेर चाहिँ बनाउन्न। आजलाई यति नै, बाई भन्न चाहन्छु हजुरहरूलाई।